नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। यस धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, उपासिका उपासकहरूमा मङ्गलमय कामना गर्दछु। आजको दिन यहाँहरूको रमणीय होस्, राम्रो होस्, सुखी होस्। म श्रद्धाचारी गुरुमा श्रद्धा कीर्ति विहारबाट यहाँहरूको अगाडि आउँदैछु। टासी धले लसु मङ्गलमय फेरि पनि कामना गर्दछु। बौद्ध तिथि र महत्त्व अनुसार गुरु पुर्णिमा एक महत्त्वपूर्ण पूर्णिमा हो। तिथि र मिति अनुसार वर्षको 12 महिनामा 12 पटक महत्त्वपूर्ण पूर्णिमाहरू आउँछन्। ती पूर्णिमाहरूमध्ये पनि गुरु पुर्णिमा अति महत्त्वपूर्ण पूर्णिमा हो। पूर्णिमा भन्नासाथै सबैलाई थाहा छ, मानवीय रूपमा चेतनशील हुन्छन् उनीहरू। ए पूर्णिमा रहेछ, पूर्णिमाको दिन त हामीले केही पुण्य गर्नुपर्दछ भन्ने भावना लिनुहुन्छ। पुण्य गर्न गाह्रो छैन, सजिलो छ। धर्म कमाउनु, पुण्य कमाउनु त्यति गाह्रो छैन। सर्वप्रथम त चित्तको कुरा हो, अनि काय वाचा मनबाट बस अगाडि सरेपछि पुण्य कर्म गर्न सक्नुहुन्छ। पूर्णिमाको दिन पनि प्रायः व्यक्तिहरू ए आज त पूर्णिमा, म भ्याइ नभ्याइ नभनिकन आज त मैले कुनै कुशल कर्म गरौँ, कुनै मठ मन्दिर जाउँ, बिहार गुम्बा भनौँ न स्वयम्भू खास्टी कुनै चैत्य बहाबहीमा जान सकिन्छ। यदि फुर्सद नभएमा आफू जहाँ बसेको हो, आफूले जे कर्म गर्दैछ, विभिन्न प्रकारका कर्मले जीवन बिताइराखेका हुन्छन्, त्यही कर्म अनुसार नै मैले आजको दिन त यति राम्रो पुण्य कमाउँ भनेर डाक्टर भए डाक्टर बिरामीलाई राम्रो सेवा गरौँ, व्यापारी भए आफ्ना किन्न आउने इत्यादिहरूलाई राम्रो सेवा गरौँ, हैन। त्यस्तै कुनै अफिसियल भए, कुनै इन्जिनियर भए, कुनै के कुनै के कुनै के, आफ्नो जीवनशैली जसरी चलिएछ त्यसैमा राम्रो चित्त शुद्ध रूपबाट काम गर्नुभएकोमा कसैले राम्रो गरौँ, कसैले भलो गरौँ, अरूको उपकार गरौँ भन्ने चेतना लिनुभएमा पुण्य कर्म कमाउन त्यति गाह्रो छैन। सके त कुनै मठ मन्दिर बिहार वा गुम्बा गएर दान पनि गर्नुहोस्, त्यो पनि अति राम्रो। भगवान तथागतको दर्शन गरौँ, गुरु गुरुमा भन्ते अनि त्यस्तै लामा गुरुहरू वा कुनै गुरुहरूलाई गुरुमाहरूलाई कृतज्ञता स्वरूप केही गरौँ, त्यो पनि पुण्य कमाउने काम हो। त्यति मात्र होइन, चित्त शुद्ध हुने काम हो, राम्रो संस्कार बन्ने काम हो। त्यसैले पुण्य कमाउन गाह्रो छैन। हुन त हाम्रो नेपाल देशै एक पवित्रताले छाएको देश, जहाँ भगवान तथागत जस्तोको जन्म भएको देश, पवित्र भूमि। भगवान बुद्धले आफू एक मानवीय रूपमा जन्म हुनुभएर पनि एक राजकीय परिवारमा जीवन बिताउनु भएर पनि जुन आफ्नो कर्म संस्कार अनुसार जन्म जन्ममा पुण्य कमाएर आउनुभएको आफ्नो कर्तव्य उहाँले छोड्नु भएन। जुन कर्तव्य बहुजन हिताय बहुजन सुखाय लागि, प्राणी मात्र सबैलाई भलो हुने काम गर्ने, यी कुराहरूको स्वरूप नै उहाँले म मात्रै राम्रो हुने होइन, यो दरबारमा बसेर मैले मात्रै खान पिउने पाउने होइन, सबैको लागि राम्रो हुने जीवन जगतमा जीवनमा एक राम्रो संस्कार कमाउन सक्ने अनि राम्रो कुरा हुने केही गर्नुपर्छ भन्ने हेतुले नै सबैजनाको भलोको लागि नै उहाँले गृह त्याग गर्नुभयो। कठोर तपस्या गरेर आखिर पछि गएर बोधि वृक्षको मुनि सुजाताबाट प्राप्त भएको खीर भोजनपछि जुन वैशाख पूर्णिमाको दिन बोधिज्ञान प्राप्त गर्नै भयो, यो कुरा त सर्वविदित छँदैछ हो। तथागत गौतम बुद्धको 4 असंख्य 1 लाख कल्पसम्मको पारमी पूर्ण, यसै गरी 10 पारमी, उपपारमी, परमट्ट पारमी जस्ता पारमिताहरू पूर्ण गर्नुभएको आउनुभएको फलबाट नै उहाँको अधिष्ठान फलबाट नै उहाँको सहन शक्ति फलबाट नै यी कुराबाट नै उहाँले जुन रुखमुनि बसेर बोधिज्ञान प्राप्त गर्न सफल हुनुभयो, बोधिज्ञान त प्राप्त गर्नुभयो। अब उहाँले यी कुराहरू आफूमा मात्रै गुम्साएर राख्नलाई बोधिज्ञान प्राप्त गर्नुभएको होइन। उहाँको सोच विचार, उहाँको एकमात्र लक्ष्य नै सबैलाई उद्धार गरौँ छ नि त, बहुजन हिताय बहुजन सुखाय, कसैले पनि दुःख नहोस्, सबैलाई राम्रो गरौँ भन्ने उहाँको भावनाबाट नै आफूले जुन प्राप्त गरेको पुण्य, आफूले जुन प्राप्त गर्नुभएको बोधि ज्ञान अब म कसलाई दिउँ भन्ने सोच्दा सोच्दा उहाँले जुन बुद्ध गयाबाट पनि आफ्नो ठाउँ छोड्दै घुम्दै घुम्दै आउनुभएर असार पूर्णिमाको दिनमा वाराणसी ऋषिपतन मृगदावनमा आइपुग्नुभयो। बस त्यहाँ आफ्ना साथीहरू जुन पञ्चभद्रेहरू ऋषिहरू हुनुहुन्थ्यो, जसले आफूलाई जीवनमा धेरै गुण गरेका, आफूलाई सहयोग गर्नुभएकाहरू। यो दिन भनेको नि भगवान तथागतले आफ्नो कृतज्ञता स्वरूप पालन गर्नुभएको दिन, गुण आफूलाई सहयोग गर्नेहरूको गुण स्वरूप नै उहाँले कतै नगइकन ती पञ्चभद्रेहरू मलाई सहयोग गरिराखेकाहरू हुन्, मैले आफूले जाने बुझेका यी जुन ज्ञानहरू यिनीहरूलाई दिनुपर्छ भनेर दुःख सुख नभनिकन हिँडेर आइपुग्नुभयो। अनि उहाँ हिँडेर आउनुभयो, ऋषिपट्टन मृगदावन पुग्नुभयो, पञ्चभद्रेसँग भेट्नुभयो र यी पञ्चभद्रेसँग भेट्नु भएर पनि पञ्चभद्रेहरूलाई आमन्त्रित गर्नुभयो। तथागत सम्यक सम्बुद्धले जुन भर्खरै हालसालै बुद्ध भएर आउनुभएको, बोधिज्ञान प्राप्त गरेर आउनुभएको, कसैको योगदानबाट होइन, आफ्नै प्रयासले, आफ्नै पारमिताको पूर्णको प्रभावबाट, आफ्नै योगदानले उहाँले प्रयास गर्दा गर्दा गर्दा, तपस्या गर्दा गर्दा गर्दा, धेरै ध्यान गर्नुहुँदा हुँदा हुँदा उहाँले बोधज्ञान प्राप्त गर्नुभएको हो। यी कुरालाई आफूले सङ्कलन गरेको ज्ञानलाई नै त्यो पञ्चभद्रेलाई अब ज्ञान दिनुपर्छ भन्ने कुरा अठोट गर्नुभएर उहाँ पञ्चभद्रे कहाँ पुग्नुभयो। त्यो समय असार पूर्णिमाको दिन हो, जुन असार पूर्णिमा अति महत्त्वपूर्ण दिन भन्छन् गुरु पूर्णिमा। हाम्रो यसपालिको तिथि र मिति अनुसार गुरु पूर्णिमा 2078 साल श्रावण 9 गते शनिबार पर्दछ। त्यस्तै नेपाल सम्बत 1141 दिल्लाथो असार शुक्ल पक्षको दिन पर्दछ। एक कुराबाट नै भगवान तथागतले पञ्चभद्रेलाई अगाडि बोलाउनु भयो, आमन्त्रित गर्नुभयो, भिक्षुहरू हो भनेर सम्बोधन पनि गर्नुभयो भगवानले। अनि भगवानले उहाँहरूलाई उपदेश स्वरूप, ज्ञान स्वरूप कुरा राख्नुभयो कि तिमीहरूले के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, राम्रोसँग सोध्नुहोस्, सोच्नुहोस्, बुझ्नुहोस् भनेर कुरा राख्नुभयो। बस यसरी राम्रा राम्रा कुराहरू जुन भगवानले प्रथम पटक पञ्चभद्रेहरूलाई वाराणसी ऋषिपटन मृगदावनमा जुन प्रवचन गर्नुभयो, सम्बोधन गर्नुभयो, भन्नुभयो, सुनाउनुभयो, यो कुरा नै हाम्रो यस बुद्ध शासनमा, बौद्ध साहित्यमा, पाली साहित्यमा भन्छन् धर्मचक्र प्रवर्तन सुरु भएको दिन। धर्मचक्र प्रवचन त्यसै सुरु भएको होइन, एक्लैबाट होइन, तथागतबाट सुनाउनु भयो। सुनेर आफू पनि पवित्रतामा डुब्नेहरू प्रथम त पञ्चभद्रे वर्ग नै हुन्। त्यसपछि ती यो धर्मचक्र प्रवर्तन अति महत्त्वपूर्ण बुद्धका सत्य वचनबाट बनेका कुराहरू, तथागतका आज्ञाहरू, उपदेशहरू, शिक्षाहरू केवल त्यो ऋषिपटनमा पञ्चभद्रवर्गले मात्र होइन, त्यहाँका आवासीय देवताहरूले देवलोकमा सम्म अनि त्यसै गरी यता उता चारैतर्फ फैलियो त्यस धर्मचक्र प्रवचन, जुनको सत्यता, जुनको महत्त्व, जुनको भाव साराले बुझ्नुभयो, साराले सुन्नुभयो। सबैजना देव मनुष्यहरू यसबाट प्रभावित हुनुभयो, लाभ उठाउनुभयो। बस यही क्रममा नै यो धर्मचक्र प्रवचन दिन यो गुरु पुर्णिमाको दिन हो। यस दिन तथागत गौतम बुद्ध त्यहाँ पुग्नु भएर त्यही पञ्चभद्रलाई आमन्त्रण गरेर जुन आफ्नो प्रवचन सुरु गर्दाखेरि दिन बितेर पनि सूर्यास्त भइसकेको बेला रहेछ। साँझ हुने हुने बेला उहाँले आफ्ना शिष्यहरूलाई, पञ्चभद्रलाई सबैलाई अगाडि राख्नु भएर आफ्नो कुरा राख्नुभयो। धर्मचक्र प्रवचन सुरु भयो। बस यो जतिको बुद्ध शासनमा ठुलो दिन, महत्त्वपूर्ण कुरो कतै पनि छैन। भगवान तथागतको प्रथम प्रवचन दिन नै यही हो। त्यसैले नै यसलाई पूर्णिमाको दिन, गुरु पुर्णिमाको दिन भव्यताका साथ बौद्ध देशहरूमा, हाम्रो नेपालमा, म्यानमार, थाइल्यान्ड, श्रीलङ्का इत्यादि ठाउँहरूमा, भारतमा पनि धेरै धेरै नै प्रकारबाट मान्नुहुन्थ्यो। त्यस्तै बङ्गलादेशमा, यति मात्र होइन, धेरै राष्ट्रहरूमा, धेरै देशहरूमा अहिले आएर त झन्डै बौद्ध धर्मलाई मान्नेहरू 60-70 देशभन्दा कम छैन। त्यसैले नेपालपुत्र सिद्धार्थ गौतम बुद्धको योगदान, उहाँको सत्य वचन, उहाँको तेज, उहाँको प्रभाव कहाँ पुगेको छैन र? केवल मनुष्य लोकमा मात्र होइन, देवलोकमा सहित पनि। यी कुरालाई अँगाल्दै भन्ने हो भने यस धर्मचक्र प्रवचन के छ र भन्दाखेरि चार आर्य सत्यका कुराहरू छन्। यसमा के छ र भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग जस्ता महत्त्वपूर्ण कुरा छन्। अनि यो कसरी सुनायो भन्दाखेरि वास्तवमा धर्मचक्र प्रवचन भनेकै पाली त्रिपिटकको संयुक्त निकाय महावग्ग सच्च संयुक्तमा रहेछ धर्मचक्र प्रवर्तन सूत्रको विशेषताहरू, उल्लेखहरू। यति मात्र होइन, विनय पिटकको महावग्ग पाली महाखण्डकमा पनि यो धर्मचक्र प्रवर्तनको उल्लेख स्वरूप अध्ययन गर्न सकिन्छ। यो त्यत्तिकै हाम्रो मनगन्ती रूपबाट भनेको होइन, तथागत स्वयंबाट पनि आज्ञा भएको कुराहरू हो, जुन शिक्षाको रूपमा, ज्ञानको रूपमा आजभन्दा 26 वर्ष अगाडिदेखि नै भनौँ भने 2609 वर्ष अगाडिदेखि नै यो कुराहरू उल्लेख छन्, प्राप्त छन्, हामीले अध्ययन गर्न सकिन्छ। यस्ता गहन महत्त्वपूर्ण कुराहरू हामीबाट लुकेको होइन, हामीले खोज्न नसकेको, हामीले पाउन नसकेको बिस्तारै बिस्तारै पाउँछन्, अध्ययन गरेपछि पाउँछन्, नपाउने होइन। त्यसैले पनि ए बुद्ध वचनलाई, ए अनुपम शिक्षालाई सबैले प्रयोग गर्न सकोस्, यसबाट सबैले लाभ उठाउन सकोस्, सबैजना यसबाट लाभ उठाउनबाट वञ्चित नहोस्, सबैजना यसबाट सुखी होस्, खुसी होस् भन्ने तात्पर्यबाट नै यो धर्मचक्र प्रवचन जुन वाराणसी स्थित ऋषिपटन मृगदावनमा भगवान तथागतले प्रवचन गर्नुभयो, दिनुभयो, भन्नुभयो। त्यस ठाउँमा त्यहाँ उहाँले यो प्रवचन गर्दाखेरि, धर्मचक्र प्रवचनको उपदेश दिनुहुँदाखेरि देव ब्रह्मा मनुष्य कसैले पनि रोक्न सकेको छैन। किन यो सत्य कुरा, वास्तविक कुरा, बुद्धका सत्य वचन, कुनै अधर्म, कुनै कसैले ठग्ने, कसैले बिगार्ने कुरा होइन। जीवन जिनेको कलामा जीवन कसरी जिउने, कहाँसम्म जिउने, यो जीवनमा कसरी राम्रो संस्कार पाउने भन्ने कुराहरू उल्लेख भएका छन्। त्यसैले यी कुरालाई केवल हाम्रा पञ्चभद्रज्यूहरूले मात्रै सुन्नुभएको होइन, कतिपय देवताहरू पनि यसबाट लाभान्वित हुनुभएको देखिन्छ। कतिपय त्यहाँका आरक्षक देवताहरू पनि खुसी हुनुभएको देखिन्छ। त्यसैले हाम्रो लागि बुद्ध धर्ममा धर्मचक्र प्रवर्तन एक महत्त्वपूर्ण कुरा हो। अनि धर्मचक्र प्रवर्तनभित्र के भनेका छन् त, कसो भनेका छन् त भन्दाखेरि भगवान तथागतले ती पाँचजना ऋषिहरू पञ्चवर्गीयहरूलाई भिक्षु हो भनेर सम्बोधन गर्नुभयो। अनि ती भिक्षु हो भनेर सम्बोधन गरिसकेपछि उहाँले भन्नुभयो कि यो जीवनमा हामी भिक्षु हुनेहरूले, हामी प्रव्रजित हुनेहरूले, हामी गृह त्यागीहरूले के के गर्नुहुन्छ, के के गर्नु हुँदैन ख्याल राख्नु पर्दछ। अनि यसभित्र उहाँले कुरा राख्नुभयो, दुईटा कुरा कहिले पनि नगर्नु प्रव्रजितहरूले, यी कुराहरू हो, यी महत्त्वपूर्ण कुराहरू हो। काम सुखमा ज्यादा लिप्त नहुनु, विलासी जीवन नबिताउनु, खालि खाने पिउने रमाउने यसो गर्ने उसो गर्ने मात्रै नलाग्नु, जीवनमा पुण्य कमाउन विलासी जीवनबाट होइन, आफू र अरूलाई शुद्ध भलो हुने काम गर्ने विलासी जीवनले मात्र होइन, यो काम सुखलाई भुलिदिनु भनेर आज्ञा हुनुभएको रहेछ तथागतबाट। बस पञ्चभद्रजीहरूले पनि यही कुरालाई मनन गर्दै एकदमै सत्यतापूर्वक ग्रहण गर्नुभएको रहेछ। यसो भन्दाखेरि, यो सुनाउँदाखेरि त्यस ठाउँमा सुनसान, ताकि प्रकृतिले पनि सुनिराखेको जस्तो, देव ब्रह्माहरूले सुनेको त छँदैछ, मनुष्यहरूले सुनेको त छँदैछ। त्यहाँ सुनसानमा तथागत यति गज्रनु भयो कि त्यहाँ कि सिंह जङ्गलमा जसरी गज्रेको हुन्छ, सिंहले जङ्गलमा आफू राजा भनेर, जङ्गलका राजा मै हुँ, ल मैले यसो भनेको छु, तिमीले यसो सुन्न मान्नुपर्छ, तिमीले यसो राम्रो काम गर्नुपर्छ भने जस्तै गज्रनुहुन्थ्यो, त्यस्तै नै हाम्रो तथागतको स्वर पनि त्यहाँ सिंहको जस्तै जङ्गलमा गज्रेको गुज्रेको थियो रे, आवाज उठेको थियो रे। ताकि स्वादिष्ट आवाज, मलिन आवाज, मैत्री करुणाले भरिएको आवाज, कसैले भलो होस् भनेर, आफूलाई होइन अरूलाई। बस यही कुरा यस धरतीमा मात्र होइन, देवलोकमा पनि प्रख्यात भएको रहेछ। यो धर्मचक्र प्रवर्तन पहिलो दिन भएको बेला, पहिलो दिनको त्यस शुभारम्भमा, पहिलो दिन त्यो पवित्रतामा सबैले लाभ उठाइसकेपछि, उठिसकेपछि, सबैलाई यो त हो रहेछ, सत्य कुरा हो भन्ने प्रभाव परिसकेपछि त्यसप्रति आफू पनि लाभान्वित हुनु भएर त्यहाँ प्राकृतिक रूपमा भूकम्प भएको थियो अरे। कतिपय देवताहरूले बुद्धलाई दर्शन गर्न आउनुभएको थियो अरे। बस मनुष्यहरू त छँदैछ, हाम्रा पञ्चभद्रे वर्गहरू पनि त्यसप्रति प्रभावित हुनुभएर एकदम पवित्रताका साथ बस्नुभएको थियो। हो, भगवान तथागतले भिक्षु हो भनेर सम्बोधन पाएपछि उहाँहरू त अर्कै कुरा भयो। यही अनुसार नै हामीले भन्न सक्छौँ। अनि भगवान तथागतले भन्दै जानुभयो, धर्मचक्र प्रवर्तन सुरु गर्दै जानुभयो। त्यसो पवित्र ठाउँमा बुद्ध वचन गुन्जिँदै गयो। अनि जस्तै काम सुखमा नरमलाई विलासी जीवन मात्र नबिताउने मात्र होइन, अर्को पनि भन्नुभयो उहाँले। अर्को कुरो आफ्नो शरीरलाई ज्यादा दुःख दिएर, अन्धविश्वासमा डुबेर कुनै पनि कसैले भन्यो भन्दैमा विश्वास नगर्नु, आफू नडुब्नु, आफूले जुन कार्य गर्ने, काम गर्ने त्यो सही गलत आफूले सोचेर गर्नुहोस्। ताकि छ नि जीवनशैलीमा कतिपयले धर्म गर्न चाहेछ, सबै मानिसलाई तिमीलाई सुख मनपर्छ कि दुःख मनपर्छ भनेर सोद्धाखेरि प्रायःसो प्राणीहरूले मलाई सुखै मनपर्छ भन्नुहुन्छ। त्यो सुखको लागि हामी कति प्रयत्न गर्छौँ, कति व्रत बस्छ, कति आराधना गर्छ, कति भजन पूजापाठ गर्छ। त्यसभित्र पनि कसै कसैले जानेर होस् या नजानेर होस्, विश्वास भएर होस् या नभएर होस्, दिनभरि दिनभरि भोकै बस्नुभएकाहरू छन्। यो शरीर त जिउनु पर्ने शरीर हो, एक मिसिन शरीर हो, एक यन्त्र शरीर हो। यसलाई पनि कुनै पनि प्रकारको जस्तै मोटर गाडी चल्नलाई, प्लेन चल्नलाई पेट्रोलको आवश्यक छ भने यस शरीरलाई पनि खानापिनाको आवश्यक रहेछ। त्यसो भने विलासी खाना होइन, एकदम मिठो मिठो परिकार होइन। हामीले यसरी प्रवचन गर्दै हिँड्न, यसरी बाँच्दै हिँड्न, यसरी भोलिको लागि काम गर्न एक आधारभूत रूपमा जिउनुको लागि खाने, खानुको लागि जिउने होइन, जिउनुको लागि खाने, बस यही आधारबाट। त्यसो हो भने अनि अर्को पूजापाठको रूपमा एकदमै भोकै बसेर कोही कोही छ नि यो पुस माघको ठन्डा जाडोमा पनि पानीमा डुबेर बसिरहनुहुन्छ। के को लागि? आराधना रे, के को लागि पाठ पूजा रे, के को लागि भगवान्को लागि प्रार्थना गरेको भन्नुहुन्छ।
कोही कोही त गरमको बेला पनि आगो तापेर भगवान प्रार्थना भनेर बस्नुहुन्छ। सायद होला आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो पाइला, आफूले पाएका कुनै शिक्षाहरू होला, तर पनि भगवान तथागतले यसरी भोकै भोकै बसेर शरीरलाई दुःख दिएर धर्म गर्ने होइन भनेर पनि सिकाउनु भयो। एउटा विलासी जीवन एउटा हो भने काम सुखमा मात्रै लिप्त हुने होइन भने अर्को दुःखमय जीवन बिताएर त्यो धर्म गर्ने होइन भन्ने पनि शिक्षा दिनुभयो। एक कुरो एकदम माथि हाइटमा सुखको कुरा भयो, एउटा कुरो दुःख बिताउँदै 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 जाने कुरा भयो। तर तथागतबाट हामीलाई यही शिक्षा दिनुभयो कि यो दुईटैलाई हामीले नमानिकन पनि कसले? प्रवचितहरूले, कसले? जो भिक्षु हो, भिक्षुनी हो। किनभने हाम्रो बुद्ध शासनमा बुद्ध शासन चलाउनलाई जस्तै धर्मचक्र प्रवर्तन चलाउनु जस्तै बुद्ध शासन चलाउनलाई चारवटा कुराको आवश्यक छ। चारवटा पाङ्रा भनौँ न होइन, सपोज पहिलेको शब्दमा भन्यो भने रथ चलाउन पाङ्राको चारवटा पाङ्राको चलन छ। के भनेको नि भिक्षु भिक्षुनी भनौँ न, भन्ते गुरुमाहरू अनि उपासक उपासिकाहरू भने जस्तै यो धर्मलाई पनि केवल भिक्षु भिक्षुनी भन्ते गुरुमाहरूले मात्रै चलाएर कुनै बिहार गुम्बा मठ मन्दिरहरू चल्छ र उपासक उपासिकाहरू पनि त्यतिकै आवश्यक छ। एक हातले ताली बज्दैन। एक कुराले गर्दा पनि हामीलाई एक आपसको सहयोग चाहिन्छ। यसरी नै त्यसै समयमा हुँदा हुँदा अब यो कसरी चलाउने, कुन रूपबाट गर्ने, यी तथ्यलाई नै तथागतले यही कुरालाई जोड दिनुभयो कि मध्यम मार्ग। जुन मध्यम मार्ग भनेको ज्यादा विलास पनि होइन, ज्यादा दुःख पनि होइन, तर के छ भने मध्यम मार्गमा बीचमा रहेर हामी कुनै पनि बाजा बजाउँदा, गिटार बजाउँदा वा तमल बजाउँदा भन्ने कुनै पनि गर्दा पनि ज्यादा हाईको पनि कठोर हुन्छ, ज्यादा लोको पनि गाह्रो हुन्छ। बीचको मध्यम वर्गमा बसेर, मध्यम मार्गमा बसेर धर्मलाई पनि यसरी नै अनुकरण गर्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। त्यसैले तथागतले हामीलाई केवल मध्यम मार्गमा बस्ने, मध्यम मार्ग तर्फबाट काम गर्ने, प्रतिवेद हुने भनेर सिकाउनु भयो। यही अनुसार नै जब हामीले मध्यम मार्ग अनुसार कुनै धर्ममा लागौँ, भनौँ न बुद्धको शिक्षामा मुख्यतः पञ्चशील हो। पञ्चशीलपछि धेरै शीलहरू छन्, अनि त्यहाँबाट गएर चतुरार्य सत्य हो, अनि आर्य अष्टाङ्गिक मार्ग हो। यही अनुरूप हामीले अध्ययन गर्दा निर्वाणसम्म पनि प्राप्त गर्न सकिन्छ भन्ने तथागतले दिनुभएको रहेछ शिक्षा। यही अनुसार नै हामीले भन्न सकिन्छ। यही अनुसार गरेमा होइन, हामीले गर्दै गर्दै जाँदाखेरि राम्रो गर्न सकिन्छ। राम्रो गर्न सकिन्छको अनुरूप चतुरार्य सत्यलाई अनुकरण गर्नु पर्यो, आर्य अष्टाङ्गलाई अनुसरण गर्नु पर्यो। आर्य अष्टाङ्गिक मार्ग भन्दाखेरि नै सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि, यी कुराहरूलाई बोध गराउँदै तथागतले गुरु पुर्णिमाको दिन, जुन महत्त्वपूर्ण दिनमा पञ्चभद्रलाई ए धर्मचक्र प्रवचन सुन्नु सुरु गर्नुभएको थियो। आखिर यो सुन्दा सुनाउँदा सुनाउँदा ज्ञान दिँदा दिँदा अन्तमा यस ज्ञानबाट प्रभावित हुनुभयो, लाभान्वित हुनुभयो। साँच्चैकै त्यहाँका सबभन्दा कान्छो कौण्डन्य ब्राह्मण ऋषिजी भगवान तथागतबाट भिक्षु हो भनेर सम्बोधन गर्नुभएको कौण्डन्य ब्राह्मणले त्यो दिन अरहन्त प्राप्त गर्नुभयो। यो धर्मचक्र प्रवचनको लाभ उहाँले यसरी उठाउन सक्नुभयो। त्यसैले यो दिन यति महत्त्वपूर्ण छ भनेर साध्य छ न छैन। यो कुरामा भगवान तथागतले केवल पञ्चभद्री मात्र होइन, हामी पनि लाग्न सकिन्छ। सबैको लागि बाटो खुल्ला छ। सबैले बुद्ध धर्म लागेर शील पालन गर्नुभएर आफ्ना पारमिताहरू पुरा गर्दै जानुभएमा धर्मचक्र प्रवर्तन जस्ता महत्त्वपूर्ण कुराहरूलाई अनुमोदन नै गर्दै गएमा एक न एक दिन हामीले पनि जन्म जरा व्याधि मरणबाट मुक्त हुने एकमात्र बाटो निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने कुरा बोध गराउनु भएको थियो। त्यसैले यहाँहरू पनि यही कुराबाट बोध भएर तथागतले दिनुभएका ज्ञानहरू ग्रहण गर्न सकोस्, सुखमय जीवन बिताउन सकोस् भन्ने कामना गर्दै आजको यसो प्रवचन यहीँ टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गल।